आज यो भिडियोमा म नमकिन उद्योगको बारेमा बताउँदैछु, नमकिन बिजनेसको बारेमा बताउँदैछु तपाईहरूलाई। नमकिन बिजनेस गर्नको लागि के के कुराहरू चाहिन्छ त, नमकिन बिजनेस सुरुवात गर्नको लागि कस्तो किसिमको मेसिन चाहिन्छ, कति मेसिन चाहिन्छ, यसलाई कसरी गर्न सकिन्छ, यसको लागि कामदारहरू कतिजना चाहिन्छ, यसबाट कति प्रफिट हुन्छ, यो बिजनेसलाई कतिसम्ममा कति पैसा हामीसँग भयो भने पछाडि हामीले यो बिजनेसलाई सुरुवात गर्न सक्छौँ लगायत ए टु जेड सब कुराहरू यो भिडियोमा तपाईहरूलाई बताउने छु म। कृपया भिडियो पुरा हेर्नुहोला र मन पर्यो भने पछाडि सेयर गर्न नबिर्सनुहोला। जसरी हिजोका दिनदेखि धेरै माया गर्दै हुनुहुन्छ हामीलाई, त्यसै गरी माया गर्दै जानुहोस्। यो सानो भए पनि गाउँघरतिरबाट आफूसँग भएको 2 4 5 7 8 लाख रुपियाँ जोसँग लगानी छ गर्न सक्छ, त्यो मान्छे एक दुईजना भए पनि हाम्रो देशमा उद्योगपति जन्मिउन् र हाम्रो देशलाई अलिकति भए पनि आर्थिक रूपमा माथि पुर्याउन्, उनीहरूको पनि आय स्रोतमा वृद्धि होस्। एकजनाको मात्रै भए पनि जीवन बन्यो भने पछाडि मेरो यो अभियान, मेरो यो यात्रा, हाम्रो यो च्यानलको उद्देश्य पुरा हुनेछ भन्ने अपेक्षाका साथ तपाईहरूलाई विभिन्न किसिमका बिजनेस आइडियाहरू, मोटिभेसनल भिडियोहरू लगायत अडियो बुकहरू दिँदैछौँ। त्यही अनुरूप आगामी दिनमा पनि दिनेछौँ। कृपया भिडियो पुरा हेर्नुहोला र सब्सक्राइब यदि तपाईँ नयाँ हुनुहुन्छ भने पछाडि नबिर्सनुहोला है। यो फ्री भिडियो तपाईँहरूमाझ पुग्नेछ र जुन भिडियो आउँदो दिनमा यो काम नलागे पनि, यो बिजनेसमा तपाईँको इन्ट्रेस्ट रुचि नभए पनि आउँदो दिनको बिजनेस तपाईँलाई पक्कै पनि तपाईँले सोचे अनुसारको बिजनेसको भिडियो आउनेछ। यसलाई दुई किसिमले गर्न सकिन्छ, यो कुरा बताइहाल्छु म हजुरहरूलाई। जस्तो एउटा म्यानुअल किसिमले सामान्य घरबाट जो हातले छानेर अब घरको भट्टीमै या दाउराबाट या आगो ग्यासबाट, त्यस पछाडि या तपाईँको डिजल पेट्रोलबाट सामान्य किसिमको इलेक्ट्रिक भट्टीबाट, सानो भट्टीबाट पनि सुरुवात गर्न सकिन्छ। यसको लागि सानो फ्रायर राख्न सकिन्छ जसमा फ्राई गर्न सकिन्छ र त्यो सेभ आकार दिनको लागि त्यसको सेभिङ आकारको लागि सेभिङ मेसिन अनि सानो मिक्सचर मेसिन लगायत र त्यो किसिमले एक पाटो भयो, यसरी गर्न सकिन्छ। अर्को पाटो चाहिँ तपाईँहरूले अलि ठुलो बृहत किसिमले अलि बढी लगानी छ, 8-10 लाख 5-7 लाख रुपियाँभन्दा माथिको लगानी छ भने पछाडि तपाईँहरूले इलेक्ट्रिक फ्रायर मेसिन ल्याउन सक्नुहुन्छ। त्यस पछाडि अलि ठुलो भट्टी चुला लगायत हर चिजहरू अलि ठुलो बृहत किसिमले गर्न सक्नुहुन्छ। यसलाई दुई किसिमले गर्न सकिन्छ। एउटा अटो भनौँ, अटोमेटिक, जसले आफै बिजुलीको माध्यमबाट गर्न सकियोस्, गर्न सकिन्छ। अर्को चाहिँ आफ्नो हातले स्वयं आफ्नो मेहनत धेरै बढी प्रयोग गरेर दुई किसिमले गर्न सकिन्छ। यसको लागि अब म्यानुअलमा कम खर्च आउँछ र कम उत्पादन हुन्छ, कम मात्रामा क्वान्टिटी बनाउन सकिन्छ भने अटोमा अलि बढी मात्राको क्वान्टिटी बनाउन सकिन्छ। म्यानुअल सस्तो हुन्छ र अटोमेटिक अलि महँगो हुन्छ। म्यानुअल सुरुवात गर्नको लागि 4 लाखसम्म तपाईँलाई घरबाटै सामान्य सुरुवात गर्नु पर्यो भने 4 लाखसम्म चाहिन्छ। यदि माथि गर्नु पर्यो अटोमेटिक भने तपाईँलाई 10 देखि 12 लाख, 8 लाखभन्दा चाहिँ माथि नै लाग्छ। यो नमकिन बिजनेसको कति लाग्छ त खर्च, कसरी गर्न सकिन्छ त भन्ने एउटा पार्टमा समावेश गरे। नमकिन बनाउनको लागि के के कुरा चाहिन्छ त? जस्तो नमकिन बनाउनको लागि चाहिने भनेको बेसन नभई नहुने, त्यस पछाडि आरारोट, त्यस पछाडि तेल चाहियो, त्यस पछाडि अब मसलाहरू चाहियो। तपाईहरू कुन फ्लेभर बनाउन चाहनुहुन्छ, कस्तो किसिमको बनाउन चाहनुहुन्छ। जस्तो नमकिन मिक्स नमकिनमा तपाईहरूले देख्नुहुन्छ नि, त्यहाँ के अरे केराउका दाना हुन्छन् कसैमा, कसैमा त्यस पछाडि मुमफली बदामका दानाहरू हुन्छन्, कसैमा त्यो मुङको दानाहरू हुन्छन्, कसैमा त्यो मसुरको दानाहरू हुन्छन्। तपाईहरूले के किसिमको कुन फ्लेभरमा बनाउन चाहनुहुन्छ, कस्तो किसिमको, त्यसमा भर पर्छ। अब यसको प्रोसेस कस्तो कस्तो हुन्छ त, यो कसरी बनाइन्छ त? सर्वप्रथम भनिहालेँ, जो तपाईँको त्यो बेसनको धुलो हुन्छ, आरारोट हुन्छ, त्यसमा नुन हाल्नुहुन्छ, त्यस पछाडि तेल चाहिँ त्यो फ्राईमा भइहाल्छ र त्यसमा पानी पनि मिसाएर त्यो आँटोलाई गुद्नु पर्यो। अब हातले पनि गुद्न सकियो, सानो किसिमले घरबाट गर्नुहुन्छ भने, होइन भने तपाईँहरूले त्यो आँटा गुद्ने पनि एउटा सस्तोमा मेसिन पाइन्छ 8 10 12 15 हजारमा, त्यसमा पनि त्यो आँटालाई गुदाउन सक्नुभयो। त्यो आँटा जो बनिसके पछाडि अब त्यसलाई त्यो लगेर जुन त्यो सेप मेकिङ मेसिन हुन्छ आकार दिने, जसमा डाईहरू लाग्छन् नि विभिन्न प्रकारका सेपहरू भएको, त्यसमा लगेर त्यो आँटोको त्यो पिसलाई सानो सानो यत्रो यत्रो गरेर त्यो भित्र हालिदिनु पर्यो। हालिदिइसके पछाडि तलबाट त्यसले जस्तो आकारको त्यो सेप निकालिदिन्छ र त्यो पहिलोचोटि त्यहाँ हाल्नुभयो, हालिसके पछाडि त्यहाँ निकाल्नुभयो र त्यो निक्लेर तल जुन तेल हुन्छ तातिरहेको तेल, त्यो तेलमा चाहिँ त्यसले तलबाट खसालिदिन्छ आफ्नो डाईबाट, जुन आकारको पनि बनाउन चाहनुहुन्छ। अब त्यो डाईबाट खसालिसके पछाडि त्यो जब तेलमा फ्राई हुन्छ केही समय त्यो हेरेर, अब त्यो डाइरेक्ट अटोमेटिक मेसिन छ भने त सिधै त्यो छन्नीले निकाल्नै पर्दैन, त्यसैमा छन्नी हुन्छ, यताबाट दबाइदियो भने सुई त्यो तेलमा तारिएको पुरै निक्लिन्छ। होइन भने म्यानुअल छ भने पछाडि हातले अब निकालेर त्यसलाई अर्को ठाउँमा राख्नु पर्यो। त्यसै गरी जुनसुकै पनि साइज दिन सक्नुभयो, आकार दिन सक्नुभयो त्यो नमकिनलाई। त्यो दिइसके पछाडि जब तपाईँले ल्याउनुहुन्छ यता, ल्याइसके पछाडि अब त्यो तेस्रो प्रोसेसमा जान्छ कि मिक्सिङ मसिनमा, जहाँ त्यसलाई त्यसको तेल सुकाएर त्यसमा मिक्सिङ जे जे कुरा हाल्ने हो। अब सामान्य एकै खाले बनाउने हो भने एकै खाले त्यसमा दुई नमकिन मिसाउनुहुन्छ, दुई नमकिन, अब हर चिजहरू त्यही किसिमले हालेर त्यो मिक्सिङमा मिक्सिङ भइसके पछाडि अनि त्यसलाई टक्क प्याकिङ गरेर प्याकेट अब तपाईँ के नाम दिनुहुन्छ त्यो नाम अनुसार प्याकिङ गरेर बजारमा लान सक्नुभयो, बेच्न सक्नुभयो। यो नमकिन बिजनेस तपाईँहरूले 100 प्रकारभन्दा बढी त्यही एउटै मेसिनबाट बनाउन सक्नुहुन्छ। 100 किसिमभन्दा बढीका नमकिन बनाउन सक्नुहुन्छ, सहजै एउटै मेसिनबाट बनाउन सकिन्छ। त्यो बनाउनको लागि के के कुरा चाहिन्छ त? अब त्यो भइहाल्यो तेल, त्यस पछाडि तपाईलाई चाहियो आरारोट, त्यस पछाडि तपाईलाई चाहियो अन्य मसलाहरू, ओइल चाहियो, तेल चाहियो, नुन चाहियो, अनि जे जे चिज राख्न सक्नुहुन्छ तपाईहरू, जुन फ्लेभर जुन स्वादको बनाउँदै हुनुहुन्छ त्यो कुराहरू चाहिन्छ। जस्तो अब अन्य गेडागुडीहरू चाहिँ मुमफलीलाई चाहिँ भिजाउनु पर्दैन, अन्य दालहरू त्यसमा राख्दै हुनुहुन्छ भने पछाडि जस्तो अब चाना भयो, त्यस पछाडि तपाईले अरहर भयो, त्यस पछाडि मुङ भयो, त्यस पछाडि मसुर भयो, यी दानाहरू पनि राखिएका हुन्छन् मिक्स नमकिनमा। यसको लागि चाहिँ भिजाउनु पर्ने हुन्छ, 7 देखि 8 घन्टा भिजाएर त्यसलाई अलि सुकाइसके पछाडि अनि तेलमा फ्राई गरेर त्यो बेसन आरारोट तिनीहरूसँगै पछि मिक्सिङमा मिक्सर मसिनमा मिसाउन सकिन्छ र जुनसुकै चिजको फ्लेभरको पनि जस्तो सुकै किसिमको पनि बनाउन सक्नुभयो। अब यसको लागि मेसिन के के चाहिन्छ त? यो सुरुवात गर्नको लागि मेसिन के के चाहिन्छ भने पछाडि पहिलो सेप मेकिङ मेसिन हुन्छ। सेप मेकिङ मेसिन भनेको त्यो मेसिनमा तपाईँ नमकिनको जुनसुकै आकार दिन चाहनुहुन्छ, जस्तो कोही पातलो यस्तो धर्सा भएका हुन्छन्, कोही अलिकति चौडा भएका, कोही अलिकति मोटा, कोही यो सोनपापडी जस्तो च्याप्टो भएकाहरू जति पनि त्यो सेप मेकिङ मेसिनमा डाईहरू पाइन्छ। त्यो डाईहरू 100 प्रकारभन्दा माथिका पनि पाइन्छन्, तर त्यो धेरै नभए पनि लगभग 10 12 15 प्रकारको बनाए पनि धेरै हुन्छ। 10 12 15 प्रकारको जुनसुकै पनि आकार तपाईँ दिन चाहनुहुन्छ सेप मेकिङ त्यो डाईले तपाईलाई त्यस्तो किसिमको आकार दिइदिन्छ। लाम्चो, तेर्छो, गोलो, च्याप्टो, अलि बाक्लो, मोटो, पातलो, हर चिज सेप अनुसार यो सेप मेकिङ मेसिन पहिलो चाहिन्छ। त्यस पछाडि चाहिन्छ फ्रायर मेसिन। फ्रायर मेसिन भनेको जसले फ्राई गर्छ नमकिनलाई त अब तेलमा फ्राई गर्नु पर्यो। फ्राई गर्नको लागि चाहिँ अब एउटा म्यानुअल हातले पनि गर्न सकियो, त्यो घरबाट सामान्य किसिमको सानो लगानीबाट सुरु गर्यो भने पछाडि सामान्य किसिमले गर्न सकिन्छ। एउटा चाहिँ तेलबाट अटो डिजल पेट्रोलबाट या सिधा बिजुलीबाट पनि फ्राई गर्नको लागि फ्रायर मेसिन हुन्छ। जुन फ्रायर मेसिन तपाईहरू 160देखि 65 को डिग्रीमा तापक्रम भइसके पछाडि चाहिँ त्यसमा फ्राई गर्नको लागि उपयुक्त हुन्छ। एकैछिनमा त्यसले फ्राई गरेर बढीमा 15-20 सेकेन्ड 1 मिनटभित्रमा जस्तो सुकै नमकिनलाई पनि फ्राई गरेर बाहिर निकालिदिन्छ। पहिलो सेप मेकिङ मेसिन, दोस्रो फ्रायर मेसिन। सेप मेकिङ त अब अटोमेटिक ल्याए पनि भयो या म्यानुअल ल्याए पनि भयो, त्यसको बजेट छुट्टा छुट्टै हुन्छ। त्यो म्यानुअल भनेको हातबाट दिने सेप सानो डाई हुन्छ, सानो किसिमले, अलि अटोमेटिक ठुलो होला। र त्यस पछाडि जो हाम्रो यो फ्रायर मेसिन हुन्छ यो पनि सेम त्यस्तै हो, दुईटा किसिमको हुन्छ। फ्राई गर्नको लागि एउटा अटोमेटिक ठुलो टाइपले अलि बृहत रूपमा ठुलो किसिमले गर्न चाहनुहुन्छ भने होइन, सानो किसिमले गर्न चाहनुहुन्छ भने पछाडि सानो पनि पाइयो। त्यस पछाडि चाहियो मिक्सिङ मेसिन, जो मिक्सचर गर्छ नि, अब त्यसलाई त्यहाँबाट आइसके पछाडि तेल पनि हुन्छ अलिकति, त्यो तेललाई तपाईँको भुइँमा पाइपबाट तल तेल झारिदिन्छ र मिक्सिङमा त्यसले घुमाउँछ। त्यस पछाडि त्यसमा जे जे कुरा तपाईहरूले अब अजिनामोटो, त्यस पछाडि तपाईँले मर्च हाल्न चाहनुहुन्छ, जिरा हाल्न चाहनुहुन्छ, धनियाँ हाल्न चाहनुहुन्छ या जुनसुकै पनि अलिकति बढी पिरो, अलिकति बढी नुनिलो, अलिकति गुलियो फ्लेभर, हर चिजहरू त्यो मिक्सर मेसिनमा मिक्सिङमा त्यसले मिक्स गरिदिन्छ, त्यो चाहियो। त्यस पछाडि चाहियो अन्तिममा प्याकिङ मसिन, जसले प्याकिङ गर्छ, प्याकेट बनाएर प्याकिङ गरिसके पछाडि त्यो बजारमा लानको लागि रेडी भइसक्छ। यसको लागि मेसिनका प्रकारहरू ती हुन्। अब बजारमा कसरी लाने भन्ने कुरा होला। बजारमा कसरी लाने भन्दाखेरि अलरेडी हाम्रो यो युट्युब च्यानलमा एउटा मार्केटिङ कसरी गर्ने, जुनसुकै कुराको पनि तपाईको प्रत्येक सामान बजारमा बेचिन्छ भन्ने यो थम्बनेल देख्दै हुनुहुन्छ। यो थम्बनेलमा तपाईहरूले सम्पूर्ण कुराहरू कसरी बजारमा बेच्ने भन्ने पाउनुहुनेछ। र यो बजारमा बेच्ने कुरा भयो, यो बनाउने प्रोसेस भयो, हर चिज भयो। अब यसबाट प्रोफिट कति हुन्छ त? प्रोफिटको लागि जस्तो तपाईको 1 केजी नमकिन बनाउनको लागि त्यसमा के के चिज, कस्तो कस्तो चिज हाल्नुहुन्छ त्यसमा निर्भर पर्छ। जे भए पनि लगभग 130देखि 40 रुपियाँभित्रमा राम्रा हर चिज तपाईले मिक्स नमकिन बनाउँदा पनि त्यो सहजै बनाउन सक्नुहुन्छ। र त्यो 1 केजीलाई बजारमा बेच्दाखेरि अब तपाईँ आफै जान्नुहुन्छ, 10 ग्राम 15 ग्रामको नमकिनलाई 20 रुपियाँ 25 रुपियाँ पर्छ भने पछाडि त अब कुरै छोडिदिउँ। 1 केजी हेरी हेरी हुन्छ त्यो नमकिन कस्तो किसिमको कस्तो प्रकारको। तपाईँको 100मा बनेको छ भने 140-50, 140-50मा बनेको छ भने 180-90, जे भए पनि यसबाट 1 केजीमा तपाईँको बनेको रेट अनुसार लगभग 30देखि 40% मजाले फाइदा हुन्छ। जुनसुकै नमकिन पनि बेच्नु, सामान्य नमकिन, एक किसिमको नमकिन, त्यसमा मिक्स नमकिन, हर चिज त्यो त्यसरी यसको फाइदा हुन्छ। फाइदाको कुरा त्यो भयो। अब यसमा लगानी कति लाग्छ त भन्ने कुरा भयो। मैले भनिहालेँ, लगानी तपाईले गर्ने मेसिनको क्यापेसिटी हेरेर हुन्छ। जस्तो तपाईहरूले विभिन्न भिडियोमा सर लगानी कसमा यसमा कति लाग्छ मेसिनको भन्नुहुन्छ नि, त्यो मेसिनको लगानी ठ्याक्कै यति भन्न सकिँदैन। तपाईले कत्रो क्यापेसिटी भएको, कति क्यापेसिटी भएको मेसिन युज गर्दै हुनुहुन्छ त्यसमा भर पर्छ। ठुलो क्यापेसिटीको लागि अलि बढी पनि, सानोको लागि अलि कम पनि। जे भए पनि यसरी बुझ्नुहोस्, 4 लाखदेखि माथि तपाईसँग छ भने राम्रो किसिमले म्यानुअल किसिमले मजाले तपाईले यो नमकिन बिजनेस गर्न सक्नुहुन्छ। यसको बजारमा माग कति छ भन्ने कुरा मैले भन्नै पर्दैन। नमकिन भन्दा मुखमा पानी आइसकेको होला तपाईको पनि मुखबाट। मलाई लाग्छ सबैलाई प्राय नमकिन मनपर्छ, त्यसैले यसको निकै सम्भावना छ। यो बिजनेस गर्नुभयो भने पछाडि भोलिको दिनमा तपाईहरूले यसबाट राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। यदि अलिक बढी पैसा छ, लगानी छ भने पछाडि त 10-12 लाख लगाएर अलिक बृहत किसिमले, जस्तो हाम्रो नेपालमा पूजा पाठक अर्को अर्को कयौँ नमकिनहरू छन्, त्यही टाइपले एउटा नाम दिएर तपाईले पनि गर्न सक्नुहुन्छ। यसको लागि अब जो प्रोसेस, सरकारी प्रोसेस के हुन्छ त, यसलाई उद्योगमा दर्ता गराउनु पर्छ र तपाईको वरिपरि कस्तो छ त वातावरण, वातावरण प्रदूषण गर्छ कि गर्दैन भन्ने किसिमको एउटा कागज तपाईको वरपरको छरछिमेकबाट ल ठिक छ मन्जुर छ भन्ने एउटा मन्जुरी किसिमको त्यो भयो भने पछाडि सहजै त्यो उद्योगलाई गर्न सकिन्छ, त्यति ठुलो झन्झट छैन। अनि यस पछाडि यसको अब प्याकेजिङ डेट हुन्छ। प्याकेजिङ डेट भनेको तपाईको अब त्यो खाद्यान्न संस्थानले पनि केही हदसम्म तपाईलाई त्यसको बारेमा जानकारी गराउँछ कि यतिदेखि यति समयसम्म चाहिँ यसको डेट एक्सपायर हुन्छ र तपाईले त्यो चिज देख्दाखेरि अब कसरी प्याकिङ गर्दै हुनुहुन्छ, प्याकेज गर्दै हुनुहुन्छ त्यसमा पनि भर पर्छ। अब यो बेच्नको लागि चाहिँ तपाईहरूले जति राम्रो प्याकेजिङ बाहिर देखाउन सक्नुहुन्छ नि त्यति राम्रो यसको बिजनेस गर्न सक्नुहुन्छ, त्यति राम्रो यसलाई मार्केटमा बेच्न सक्नुहुन्छ। तपाईहरू अरू नमकिन थुप्रो छन्, तिनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, तर तपाईको स्वाद बिल्कुल फरक होस् के। जस्तो कसैले के हालेको छैन भने तपाई त्यसमा अलग अलग चिज हालेर ट्राई गर्नुहोस्, अलग अलग चिज। जस्तो मानौ कसैले धनियाँ प्राय हालिरहेको देखिँदैन, कसैले अजिनामोटो हालेको हुन्छ त कसैले अर्को चिज हालेको हुँदैन, कसैले ल्वाङ हालेको हुँदैन त कसैले मरिच हालेको हुँदैन। तपाई चाहिँ सबै चिज अलिअलि अलिअलि हेरेर यो एक प्रकारको, अर्को अर्को किसिमको, अर्को अर्को कस्तो किसिमको स्वाद मनपर्छ त्यो किसिमले बनाउनुहोस्। र प्याकेजिङ गर्दाखेरि प्याकेट यस्तो दामी सुन्दर होस् कि अब त्यो प्याकेट कसरी बनाउने भन्ने कुरा तपाईँले कसैलाई अर्डर दिएर पनि बनाउन सक्नुहुन्छ, त्यो आफ्नो नामको होइन भने पछाडि तपाईँले त्यो बनेकै प्याकेटहरू ल्याएर पनि बनाउन सक्नुहुन्छ र प्याकेजिङ गरेर मजाले मार्केटमा बेच्न सक्नुहुन्छ। यसबाट राम्रो मुनाफा छ, धेरै कमाइरहेका छन् नेपालमा रहेका नमकिन उद्योगहरूले पनि। तपाईँहरू पनि यदि यो सुरुवात गर्नुभयो भने पछाडि यसबाट राम्रो मुनाफा गर्न सक्नुहुन्छ। मेरो शुभकामना छ, गर्नुहोला। पहिला प्रयास त गर्नुहोस् न। धेरै साथीभाइको के हुन्छ, सबै कुरा थाहा पाउँछु, जान्छु अनि मात्र बिजनेस गर्नु। नेभर, त्यो कहिल्यै हुन सक्दैन। गन्तव्यमा हिँड्ने क्रममै नजाने नसिकेका कुराहरू सिकिँदै जाने हुन्, जानिँदै जाने हुन्। सुरुवात गर्नको लागि थोरै अलिअलि ज्ञान हुनुपर्छ, तर सबै कुरा जान्छु अनि मात्र बिजनेस गर्छु, म जुन बिजनेस गर्छु त्यसको सब नलेज होस् मलाई, यो संसारमा कसैलाई भएको पनि छैन र हुँदा पनि हुँदैन। त्यसैले तपाईँहरूलाई अनुरोध छ, जति जानकारी पाउनु भएको छ त्यसबाट सुरुवात गर्नुहोस्, बाँकी आउँदा दिनमा गर्दा गर्दै सिक्नुहुन्छ। र बिजनेस गर्नुभन्दा पहिले बिजनेस प्लान कहिल्यै नबिर्सनुहोला। बिजनेसमा 5वटा गल्ती मैले अलरेडी बताएको छु, एउटा हाम्रो भिडियो छ। तपाईँ बिजनेस गर्न चाहनुहुन्छ या आज या भोलि कुनै दिन पनि बिजनेसमा 5वटा गल्ती ती कहिल्यै नगर्नुहोला भनेको छु। त्यो भिडियो हेर्नुहोला अनि त्यो भिडियो हेरिसके पछाडि तपाईँले बिजनेस प्लान लगायत हर चिजहरू बनाएर अगाडि बढ्नुहोस्। 100% तपाईँले आफ्नो जीवनमा आय स्रोत राम्रो बनाउन सक्नुहुन्छ, धेरै पैसा कमाउन सक्नुहुन्छ। बिजनेस गर्दै जानुहोस्, एउटा सफल व्यवसायी बन्नुहोस्, नामी र दामी बन्नुहोस्, धेरै पैसा कमाउनुहोस् भन्दै यो भिडियोबाट बिदा हुँदैछु। अर्को भिडियोमा फेरि आउनेछु, अर्को बिजनेस आइडिया, मोटिभेट भिडियो लगायत अन्य भिडियोहरू ल्याएर। जसरी माया गर्दै हुनुहुन्छ माया गर्दै जानुहोस्। प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यो छेउमा रहेको घन्टीलाई दबाएर माथि 3टा अप्सन अल दबाइदिनु होला, ताकि मैले भिडियो बनाउने बित्तिकै तपाईँहरूको मोबाइलमा पुग्नेछ र समय मिलाएर हेर्नुहोला। कुनै न कुनै भिडियो तपाईँलाई काम लाग्न सक्छ, तपाईँको जिन्दगी बदल्न सक्छ भन्दै तपाईँहरूको साथी यो भिडियोबाट विश्वास बडु बिदा हुन्छ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, मस्त स्वस्थ व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। दुनियाँले भरोसा नगरोस्, don't worry, आफूले आफूलाई भरोसा गर्नुहोस्, आफ्नो सपना, मिसन, भिजन, गोललाई भरोसा गर्नुहोस् र आफ्नो गन्तव्य छोएर देखाउनुहोस्। तपाईँको हरेक सपना पुरा होस् भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेट्नेछु। नमस्ते।